छोटा एक दुई शब्द यहाँ भरत केसीबाट राख्न चाहन्छु। यहाँले अलिकति यहाँको बारेमा थाहा छ यहाँलाई, थोरै विश्लेषण गरिदिनु न।
खास के विषयमा विश्लेषण गर्ने हो र यहाँ यो भूगोल भनेको छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 बुराँसेमा 2059 सालतिर जनमुक्ति सेनाले रुकुम जिल्लाको खारा आक्रमण गरिसकेपछि त्यहाँबाट यहाँ आइसकेको अवस्थामा त्यो नेपाली सेनाले पिछा गर्दै आएर यता भिडन्त भएको ठाउँ हो। यहाँ नेपाली सेनाले यहाँका थुप्रै 59 साल जस्तो लाग्छ मलाई थुप्रै गाउँ बस्तीहरूमा आगो लागि गएर ध्वस्त गराएको थियो। पछि नेकपा माओवादी सरकारमा गइसकेपछि यो बुराँसे गाउँलाई लगायत रोल्पाको जेलबाङ, सल्यानको बुराँसे लगायतका धेरै ठाउँहरूमा नमुना बस्ती विकासको रूपमा अवधारणा अघि सारेर यहाँको यो बस्तीलाई नमुना घोषणा गरेको थियो र त्यही अनुसार यहाँ विभिन्न किसिमका प्रोजेक्टहरूले गर्दाखेरि अहिले यहाँको विभिन्न कृषिमा भनौँ, विशेष गरी कृषिलाई जोड दिएर यहाँ मार्फा, किबी, मार्फा छ, किबी खेती छ।
विशेष कृषिलाई अहिले चाहिँ मुख्य बाली चाहिँ अहिले मार्फा नै मानेको छ, अनि त्यसपछि के मानिएको छ।
यस्तै गरेर अन्य स्याउ त यो भूभागमा हुँदैन। आलु खेती, गोबी खेती गरेर यहाँका कृषकहरूले आफ्नो आय आर्जन गरिराखेका छन् भन्ने मलाई लाग्छ है।
अहिले मुख्य बाली यहाँ चाहिँ तपाईँको यो गहुँ जौँ भन्दा पनि अहिले चाहिँ मार्फा, आलु, त्यसपछि स्याउ अनि त्यसपछि किबी नै मुख्य बाली मानिएको छ।
मुख्य बाली किबी स्याउ त त्यति नहोला यहाँ, उता यता झ्यामदेखि वल्लो साइडतिर होला।
हजुर, भन्दै तपाईँ यहाँ भिजिट गर्न आउनको लागि चाहिँ तपाईँ सबै अनुरोध गर्दै हामी चाहिँ यति बेला छौँ।
म सबैलाई अनुरोध गर्दछु विभिन्न ठाउँमा कृषि भिजिटको लागि। अहिले यो ठाउँमा आउनुभयो भने हरियाली भेट्नुहुन्छ।
तपाईँले ठ्याक्कै बुझिसक्नु होला, यति बेला चाहिँ हामी छत्रेश्वरी गाउँपालिकाको स्मार्ट एरिया क्षेत्र भनेर तोकेको छ र छत्रेश्वरीकै सल्यान जिल्लाकै नम्बर 1 भने स्मार्ट गाउँ भनौँ अथवा यहाँको
तुलसीपुरबाट ठ्याक्कै तपाईँको मलाई लाग्छ 2 घन्टा लाग्छ।
2 घन्टा
आउनुभयो भने अहिले हुँदै गरेको पिच बाटो हुँदैछ, त्यो बाटो आउनुभयो भने गङ्गादेवको र छत्रेश्वरीको कृषि भूमि भिजिट गर्न सक्नुहुन्छ भन्ने।
छत्रेश्वरीको कृषिभूमि भिजिट गर्न सक्नुहुन्छ। यो यति मिठो छ कि कुरा छैन। तपाईँ अहिले चाहिँ मानौँ नलाउँदै अहिले चाहिँ किसानहरूले पहिले नै 80,000देखि 1 लाखसम्मको यो चाहिँ तमासो गरिसक्नु भएको छ यो मार्फाको। अनि यो दृश्य ठ्याक्कै तपाईँ बुझिसक्नुभयो होला। साँच्चीकै हामी किसान गर्ने लायक रहेछौँ भन्ने कुरा यो दृश्यले ठ्याक्कै देखाउँछ। यो सल्यान जिल्लाको बुर्से गाउँले साँच्चीकै परिणत गरेको छ। अनि यता छ तपाईँको यो आलु खेती, अनि यसै गरी यता छ तल तपाईँको के अरे किबी खेती। ठ्याक्कै तपाईँ यहाँ आउनुभयो भने चाहिँ अहिले साँच्चै गर्व लायकको यो बुर्से गाउँको दृश्य देख्नुहुन्छ भन्ने तपाईँहरूको माझबाट यो माइल भलक बिदा हुन्छ। हस् त, धन्यवाद।